आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरूले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म छु तपाईहरूको साथमा कमल नेपाली। दर्शकवृन्द, आज भने एकदमै दर्दनाक र दुःखलाग्दो भिडियो लिएर उपस्थित भएका छौँ। आजभन्दा 2 महिना पहिलाबाट निरन्तर फलोअपमा रहेको भिडियो आज तपाईहरूको माझमा फेरि पनि लिएर उपस्थित भएका छौँ। सबै दर्शकहरूमाझ एउटा बिन्ती छ, भिडियोलाई जति सक्दो नेपाली माझ सहयोगी मनसम्म पुर्याइदिनको लागि हार्दिक हार्दिक निवेदन पनि गर्न चाहन्छु। लोक तथा दोहोरी गायक बसन्त लम्सालका माइला दाजु बिष्णु लम्सालको पेटको आन्द्रामा क्यान्सर देखा परेपछि नेपालमा कमसेकम 203 लाखसम्मको सम्बन्धीको हाराहारीमा पैसा खर्च गरिसकेपछि भारतको दिल्ली राजीव गान्धी क्यान्सर हस्पिटलमा उनको पेटको आन्द्राभित्र क्यान्सर देखा परेको छ। देखा पर्ने बित्तिकै हरेक व्यक्तिहरू एकदमै आत्तिनु भयो, घर परिवारहरू आत्तिनु भयो। अब के होला त, खाना नपच्नु, पेट दुख्नु र पेट दुखिसकेपछि एकदमै छटपटाउनु र आत्तिनु, विदेशमा कमाएको पैसा जति खोलोमा जस्तै बगाउनु भयो उहाँले। बसन्त लम्साल जस्तो गायक जन्माउनु भनेको बिष्णु लम्साल हुनुहुन्थ्यो, जसले गर्दा अहिले बसन्त लम्साल भनेर हरेक दर्शकहरूले उहाँको गीत सुनेर मनोरञ्जन लिने गर्नुहुन्छ। तर आज भने त्यही मनोरञ्जन दिने बसन्त लम्सालको दाजुलाई भने छटपटिएर तडपिरहेको अवस्थामा हामीले देख्दा हामीलाई पनि अत्यन्तै दुःख लाग्यो र हामी पनि तपाईँहरू माझमा भिडियो निरन्तर राखिरहेका छौँ र हामीले पनि हरियाली गुल्मी युट्युब च्यानल मार्फत सानो सहयोग गरेका थियौँ। हरेक दर्शकहरू अर्घाखाँची पाल्पा गुल्मीका दाजुभाइ तथा दिदीबहिनीहरूले जति पनि साथीभाइहरूले भिडियो हेरिराख्नु भएको छ, उहाँहरूले सम्बन्धित जहाँसम्म पुर्याउन सक्नुहुनेछ सहयोगी मनसम्म पुर्याउनको लागि भिडियोलाई सेयर गर्नुहोला। तपाईहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा बिष्णु लम्सालको फोन नम्बर र बिष्णु लम्सालका सहयोगी जो पनि हुनुहुन्छ उहाँसँग बस्ने व्यक्ति बसन्त लम्सालको मोबाइल नम्बर र बिष्णु लम्सालको एकाउन्ट नम्बरसम्म राखिएको छ। तपाईहरूले 150, 200, 1000, 1500 जति सक्दो सहयोग गरिदिनु होला। लाख 2 लाखको कुरा होइन, यहाँ 10 से 15 लाखसम्मको हाराहारीमा उहाँको अपरेसनको लागि मागिएको छ र 6 महिनाको अन्तरालमा जुटाउनु पर्नेछ। उहाँको पैसा अहिलेसम्म जुटेको भनेको 2 से 3 लाख जुटिसकेको छ, तर अझै पनि पैसाको सहयोग जुट्नको लागि सबैले अपिल गरिराख्नु भएको छ। नेपाल, भारत, देश विदेशमा रहेका हरेक दाजुभाइ तथा दिदीबहिनीहरूले सानो सानो रकमले गर्दा नै उहाँको जिन्दगी बाँच्नेछ। उहाँका साना साना 2 छोरी र एक श्रीमती, एउटा आमा र बुवाको मृत्यु भइसकेको छ र आमा हुनुहुन्छ, उहाँको भाइ हुनुहुन्छ बसन्त लम्साल, उहाँकी श्रीमती सीता लम्साल, उहाँका दिदीबहिनीहरूको विवाह भइसकेको छ भने दाइ छुट्टिएर आफ्नो घरजम गरेर बसिसक्नु भएको छ। दर्शकबिन, एक लोक तथा दोहोरी गायक बसन्त लम्सालका दाजुको यो अवस्था देख्दा हाम्रो मन पनि एकदमै दुःख लाग्दो कुरा तपाईँहरूमाझ सेयर गर्दैछौँ। दर्शकबिन, मेरो नाम कमल नेपाली, तपाईहरूले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र तपाईहरूले पनि पहिला पनि हेरिसक्नु भएको छ बिष्णु लम्सालको भिडियो भने भिडियोलाई आतुर नगरिकन भिडियोलाई सेयर गर्नुहोला। तपाईहरूको मनमा पनि लागेको छ भने सानो सहयोगले गर्दा बिष्णु लम्साललाई बचाउनेछौँ, बिष्णु लम्साल बचाउँ अभियानमा पनि जोडिन चाहनुहुन्छ भने फेसबुकको लिङ्क तल कमेन्ट बक्समा राखिएको छ, तल कमेन्ट बक्समा गई कमेन्टबाट पनि लिन सक्नुहुनेछ। बसन्त लम्सालले गरेको त्यो कमेन्टको अनुसारले तपाईहरूले सहयोग गर्नको लागि भिडियोलाई अत्याधिक रूपमा सेयर गर्नुपर्नेछ। दर्शकबिन, भिडियोको अन्तिममा छौँ। तपाईहरूको सानो सहयोगले गर्दा बिष्णु लम्साल बाँच्नुहुनेछ। एउटा 8 वर्षीय छोरी र 4 वर्षकी छोरी, दुई बहिनी छोरी र आफ्नी 26 वर्षीय सीता लम्सालकी श्रीमती सीता लम्साल एकदमै रोएको अवस्था देख्दा हाम्रो मन पनि मन मानेन। त्यही भएर तपाईहरूको माझमा सानो सहयोगको लागि भए पनि भिडियो बनाइरहेका छौँ र तपाईहरू माझ पेश गरिरहेका छौँ। दर्शकबिन, एक जसले आफ्नो जिन्दगी र मृत्युसँग लडिरहेको अवस्थामा सहयोग मागिरहेको छ भने तपाईहरूको सानो सहयोगले गर्दा उहाँको जिन्दगी बाँच्छ भने एक नेपाली लोक तथा दोहोरी गायक भनिसकेपछि नेपालका हरेक व्यक्तिले चिन्नै पर्छ।
चोरी जेलैमा भनिसकेपछि डाँफे चोरी यस्ता यस्ता एकदमै भाइरल नेपालका चर्चित गायकसँग गाएका विष्णु लम्सालसँग विष्णु माझीसँग गाएका गायक बसन्त लम्सालको दाजुको जिन्दगी बचाइदिनको लागि हार्दिक निवेदन गर्न चाहन्छु। भिडियोलाई अन्तिममा छौँ, भिडियोलाई सेयर लाइक कमेन्ट गर्न नबिर्सनु
मना गरेको छ। अहिले यहाँ सलानी पानी चढाइरहेको छ। उहाँ खासै बोल्न मिल्दैन, सानो कुराकानी गर्नेछौँ। उहाँको अवस्था के छ भनेर हामी अहिले यहीँ प्रत्यक्ष भेट गर्न पनि आएका छौँ। उहाँलाई धेरै बोल्न दिएको छैन यहाँ डाक्टरहरूले। हजुर नमस्कार।
हजुर नमस्कार, म विष्णु लम्साल, मेरो घर अर्घाखाँची पाणनी 8। हाल म यहाँ दिल्ली राजीव गान्धी क्यान्सर हस्पिटलमा भर्ना भएको छु। हिजो मात्रै एउटा सानो सर्जरी भयो, त्यो चाहिँ पेटको आन्द्रामा क्यान्सर भएको हुनाले त्यो अर्को अपरेसन हुने हो, ठुलो अपरेसन। त्यसको लागि चाहिँ घाउहरू सानो गराउनको लागि चाहिँ अहिले सानो सर्जरी गरेर त्यो आन्द्रामा चाहिँ घाउ सुकाउनको लागि चाहिँ पेटबाट साइडबाट छेडेर दिशा गर्ने जो मेन जग्गा हुन्छ त्यसलाई काटेर चाहिँ साइडबाट लगाइएको छ। त्यो चाहिँ भित्र आन्द्रामा चाहिँ घाउ सुक्दै जाने, ट्युमर सानो हुँदै जाने, अनि त्यसको 10 दिन 15 दिनपछि चाहिँ किमो चढाउने हो, 3-4वटा 20-20 दिनका हुन्छन्। त्यसपछि मात्रै ठुलो ठुलो अपरेसन हुने हो। त्यसमा चाहिँ लगभग 3.5 लाख 4 लाख आइसीको अपरेसन हुने हो। यो चाहिँ 2 लाखको अपरेसन भइसक्यो। अनि यही हो, अब कसैले सहायता गर्न चाहनुहुन्छ भने चाहिँ दिल खोलेर गर्नुहोला, म बाँच्न चाहन्छु, यही भन्न चाहन्छु बस।